नमस्ते सम्पूर्णलाई। आज पनि फेरि मैले कक्षा 12 को economics chapter 2 market and revenue कर्भबाट चाहिँ विगतका वर्षहरूमा सोधिएको 1 मार्क्सको न्युमेरिकल प्रब्लम लिएर आएको छु। जस्तै तपाईँले देख्न सक्नुहुन्छ 2080 को सेट जी अथवा एचमा 1 मार्क्समा सोधिएको क्वेसन हेर्नुहोस् त। If total revenue functions, total revenue चाहिँ TRI functions is 5Q minus 20Q square, then find marginal revenue functions है त। भनेको क्वेसनले हामीलाई टोटल रेभेन्यू फङ्सन्स दिएको छ, जसबाट चाहिँ हामीले के निकाल्नु पर्यो? Marginal revenue functions. अब भने त हो यस्तो क्वेसन आयो भने कसरी सोल्युसन गर्ने भन्दाखेरि तपाईँले बुझ्नु पर्यो यो सोल्युसन। हेर्नुहोस् है, के दियो क्वेसनले? टोटल रेभेन्यू फङ्सन्स हो। यसलाई हामीले सर्टकटमा के भन्छौँ? टिआर। टिआर इक्वल टु कति दिएको छ हामीलाई? 5Q minus 20 क्युको स्क्वायर भनेर दिएको छ है त। अब यतिको इक्वेसनबाट क्वेसनले मार्जिनल रेभेन्यू मात्र नभई यहाँ एभरेज रेभेन्यू पनि भनेर सोध्न सक्छ है। म दुवै निकालेर सिकाइदिन्छु हजुरहरूलाई। पहिला हामी के निकाल्छौँ? Marginal revenue. अब तपाईँले यस्तो क्वेसन आयो भने पहिला सुरुमा मार्जिनल रेभेन्यू कसरी आउँछ अन्त यसलाई हामीले we have marginal revenue, जसलाई सर्टकटमा हामी के भन्छौँ? एमआर भन्छौँ है त। मार्जिनल रेभेन्यू निकाल्ने फर्मुला के हुन्छ? Delta TR upon delta Q हुन्छ है त। यसको मिनिङ हो डेल्टा that means change है त। चेन्ज भन्ने बित्तिकै हामी सेकेन्ड भेराइबल फर्स्ट भेराइबलको कुराकानी गर्छौँ, डिफ्रेन्सको कुराकानी गर्छौँ। अब हेर्नुहोस् त, यसरी निकाल्यो भने अब डेल्टाको डेल्टा, ठिक छ, टिआर भनेको टोटल रेभेन्यू। यहाँ हेर्नुहोस् त, टिआर अलरेडी छ नि त हामीसँग, हो कति छ? 5Q minus 20 क्युको स्क्वायर अनि whole divided by delta Q, ठिक छ। हेर्नुहोस् त, डेल्टाको डेल्टा, टिआरको ठाउँमा हामीले टिआरको भ्यालु राखिदियौँ है त, 5Q minus 20 क्युको स्क्वायर राखिदियौँ हो। अब यति गरिसकेपछि हामीले के बुझ्नु पर्यो त भन्दाखेरि यो डेल्टा क्यू भनेको त होल डिभाइड भनेपछि यसको लागि पनि डिभाइड हो, यसको लागि पनि के हो? डिभाइडेड हो। त्यस्तै यो डेल्टा क्यू भनेको त यो दुइटाकै कमन हो नि त, भनेपछि यसको पनि मल्टिपल हो, यसको पनि मल्टिपल हो है, दुइटैको मल्टिप्लाई हो क्या। अब त्यसो भने तपाईँलाई सबभन्दा सजिलो हेर्नुहोस् त, अब हेर्नुहोस् त, यहाँ पनि क्यू छ, यहाँ पनि क्यू छ हो, भनेपछि क्यू क्यू भएपछि कमन लिन मिल्यो कि मिलेन? मिल्यो नि त है, डेल्टा क्यू कमन ल्याइदियो है त। अब हेर्नुहोस्, अब तपाईँले के भन्छ, क्यूको पावर केही नभएपछि यसको पावर कति भनेर बुझ्नु पऱ्यो? 1 हो। अब तपाईँले एउटा कुरा याद गर्नुहोस्, मार्जिनल that means change हो। चेन्ज निकाल्दाखेरि जहिले पनि हामीले डेरिभेटिभ्सको पावर रुल फलो गर्ने। सो हामीले यो पावरले अगाडिको एनलाई के गर्छौँ? मल्टिप्लाई गर्छौँ। भनेको 5 1 जा कति भयो? 5, ठिक छ। अब यो क्यू भनेको एउटा मात्रै क्यू थियो जुन हामीले अगाडि कमन लिइसक्यो भनेपछि योसँग छ त अब छैन, माइनस। अब यस्तो फेरि पावर रुल फलो गरिसकेपछि यो पावरले एनलाई यहाँ कति छ? 20, 20 इन्टु 2, 20 2 जा कति भयो? 40, ठिक छ, 40। अब क्यू स्क्वायर भनेको दुईवटा क्यू थियो, एउटा क्यू त कमन आयो भनेपछि योसँग कति मात्रै क्यू छ? एउटा क्यू बाँकी बस्यो, डिभाइडेड बाई डेल्टा क्यूको delta Q, Q Q cancel भयो डेल्टा क्यूको, र बाँकी कति बस्यो त? 5 माइनस 40 क्यू। यो नै हाम्रो के भयो त? एन्सर भयो है। यो हाम्रो मार्जिनल रेभेन्यू फङ्सन्स भयो। यसै गरी क्वेसनले हामीलाई यसमा तपाईँलाई कहिलेकाहीँ क्वेसनले मार्जिनल रेभेन्यू नभनेर तपाईँले के त एभरेज रेभेन्यू सोध्न पनि सक्छ है, एआर सोध्न पनि सक्छ। अब यदि एआर सोध्यो भने, एभरेज रेभेन्यू सोध्यो भने हेर्नुहोस् त तपाईँको फर्मुला के हुन्छ त? डेल्टा टिआर बाई के हुन्छ त? सरी, टिआर अपन के हुन्छ? क्यू हुन्छ है त। एभरेज रेभेन्यू निकाल्ने फर्मुला टिआर अपन क्यू। अब टिआर भनेको हेर्नुहोस् यहाँ हामीसँग अलरेडी छ 5Q minus 20 क्यूको स्क्वायर डिभाइडेड बाई के हुन्छ त? क्यू। अब फेरि हेर्नुहोस् त, यहाँ पनि क्यू, यहाँ पनि क्यू। अब हेर्नु त हामीले यसमा पावर रुल फलो गर्न पाइन्छ त? पाइँदैन नि त है, मार्जिनलमा मात्रै पाइयो। त्यसो भने यो पनि क्यू, यो पनि क्यू भनेपछि हामी एउटा क्यू कमन लिइदिन्छौँ। एउटा क्यू कमन आएपछि हेर्नु यहाँ कति मात्रै भयो? 5 भयो। माइनस हेर्नु त अब यहाँ स्क्वायर थियो नि त, 20को 20 स्क्वायर भनेको दुईवटा क्यूमा एउटा क्यू कमन आयो भनेपछि एउटा क्यू बाँकी बस्यो, डिभाइड कति भयो? क्यू। क्यू क्यू क्यान्सल भयो, कति आयो त? 5 माइनस 20 Q भनेर यसरी पनि हामीले फङ्सन्स निकाल्न सक्छौँ है त। अब क्वेसनले एमआर फङ्सन सोध्यो भने यसरी निकाल्नु पर्यो, एआर फङ्सन सोध्यो भने यसरी निकाल्नु पर्यो। अब त्यस्तै गरेर तपाईँले हेर्नुहोस् त, अर्को क्वेसन छ हाम्रो 2080कै सेट जेमा सोधिएको क्वेसन, यो पनि 1 मार्क्समा सोधिएको क्वेसन। के छ क्वेसन भन्दा हेर्नुहोस् है त, if total revenue of a firm is rupees 18,000 भनेको यदि कुनै एउटा फर्मको चाहिँ के त टोटल रेभेन्यू चाहिँ 18,000 छ भने and total cost is rupees 13,000 र टोटल कस्ट चाहिँ 13,000 छ भने then find out the total profit by using formula भन्छ नि त। हामीलाई फर्मुला युज गरेर के निकाल्नु पर्यो? टोटल प्रोफिट निकाल्नु पर्यो। अब यस्तो टाइप्सको क्वेसन आयो भने कसरी सल्युसन गर्ने त? अब हेर्नुहोस्, पहिला सुरुमा टोटल रेभेन्यू, ठिक छ। टोटल रेभेन्यूलाई हामी सर्टकटमा के भन्छौँ? टिआर भन्छौँ। टिआर कति दिएको छ? 18,000 रुपिज। अब तपाईँले यहाँ राखिदिनुहोस् 18,000को profit, sorry revenue and total cost. Total कस्टलाई हामी सर्टकटमा के भन्छौँ? टिसी भन्छौँ। Is rupees 13,000 भनेको रुपिज कति भयो? 13,000 भयो। अब हेर्नुहोस् त, टोटल रेभेन्यू दियो 18,000, टोटल कस्ट दियो 13,000। अब हामीले के भन्छ? Find out the total profit निकाल्नु पर्ने के छ? Total profit by using formula. अब यस्तो क्वेसन आयो भने हामीलाई अब हामी लेखिदिन्छौँ we have के भन्यो क्वेसनले? टोटल प्रोफिट। हेर्नुहोस् है त, टोटल प्रोफिट चाहियो। प्रोफिटलाई नर्मल्ली हामीले पाई युज गर्दा भइहाल्छ है। पाई इक्वल टु जहिले पनि के हुन्छ? टिआर माइनस टिसी है, किनकि टिआर र टिसी भनेको रेभेन्यू भनेको इन्कम, इन्कम र खर्चको डिफरेन्स भनेको हाम्रो प्रोफिट होइन त हो। अब हेर्नुहोस् त, टिआर भनेको रुपिस कति छ हामीसँग? 18,000 माइनस टिसी भनेको कति छ? रुपिस 13,000। अब यसो गर्दाखेरि हाम्रो रुपिस कति आयो त एन्सर? 5,000। हो, यसरी पनि हामीले के निकाल्न सक्छौँ त? प्रोफिट निकाल्न सक्छौँ। यस्तै गरी तपाईँहरूले देख्न सक्नुहुन्छ अर्को क्वेसन है, यो पनि हामीलाई 2079को जिआई सेट बीमा सोधेको क्वेसन 1 मार्क्समा है। के छ क्वेसन भन्दा if a farmer sell 15 units भन्छ। हेर्नुहोस् है, कुनै एउटा फार्मरले चाहिँ 15 युनिट चाहिँ के गरेको छ? सेल गरेको छ, बेचेको छ। अफ एप्पल भनेको एप्पललाई चाहिँ उसले 15 युनिट एप्पल बेचेको छ। And earn total of revenue, र उसले अर्न गरेको भनेको इन्कम गरेको टोटल रेभेन्यू चाहिँ कति? 750 छ भने then find the average revenue है। निकाल्नु पर्ने के रहेछ? एभरेज रेभेन्यू निकाल्नु पर्यो of the farmer by using formula. यो फर्मुला युज गरेर अब एभरेज रेभेन्यू चाहियो भन्छ। अब यस्तो क्वेसन आयो भने त कसरी सल्युसन गर्ने? के भन्यो? If a farmer sells 15 units of apple भन्छ, बेचेको एप्पल भनेको है। अब युनिट भनेको किन भनेपछि आउटपुट है, आउटपुट अफ एप्पल यसरी भन्दा पनि भयो, अथवा तपाईँले आउटपुट अफ सेल्स भन्दा पनि भयो है। आउटपुट अफ के त यसलाई सेल्स भनेर राख्दा पनि भयो। यो भनेको हाम्रो क्वान्टिटी, क्वान्टिटी कति छ हामीसँग अहिले? 15 युनिट्स, 15 युनिट चाहिँ एप्पल हामीले के गर्यौँ? बनायौँ अथवा उत्पादन गऱ्यौँ अथवा बेच्यौँ है। यसरी अर्न टोटल अफ रेभेन्यू भन्छ, टोटल रेभेन्यू जसलाई हामीले टिआर भन्छौँ, रुपिज 750। त्यसो भने we have सोधेको के छ? एभरेज रेभेन्यू है। के सोध्यो हामीलाई? एभरेज रेभेन्यू। यसलाई हामी के भन्छौँ? एआर। एआर निकाल्ने फर्मुला के हो त? टिआर अपन क्यू, ठिक छ। टिआर भनेको कति आयो? रुपिज 750 अपन कति गर्नु पर्यो? 15। अब 750लाई 15ले भाग गर्दा कति हुन्छ त? अब हाम्रो रुपिज 5 है। अनि हेर्नु त 15 5 जा 75, 0को 0 भनेपछि कति आयो त?
रुपिज 50 हाम्रो के भयो? एन्सर भयो है त। यसरी हामीले यो एभरेज रेभेन्यू पनि निकाल्न सकिन्छ। अब यो total revenue, average revenue, marginal रेभेन्यूको अझ डिटेल्समा तपाईँलाई जान्न मन लाग्यो भने मैले पार्ट 1 को भिडियोमा यो सबै कुरा लेखिदिएको छु, त्यसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। अब यसै गरी हामीलाई क्वेसन हेर्नुहोस् त यसरी पनि सोध्न सक्छ है। तपाईँ यो सम्भावित छ यो क्वेसन हामीलाई। हेर्नुहोस् त, if the total revenue receive from, हेर्नुहोस् है, if the total revenue, total revenue भनेको टिआर है, receive from sale of 20 units and 21 units क्या, भनेको यदि हामीले रिसिभ गरेको टोटल रेभेन्यू चाहिँ सेल भनेको बेचेर 20 units and 21 units भनेको एकचोटि 20 युनिट बेचेछौँ, एकचोटि कति 21 युनिट बेच्यौँ। अफ म्याङ्गो, म्याङ्गो चाहिँ दुई पटक बेच्यो, एकचोटि 20 युनिट, एकचोटि 21 unit. Are rupees 400 and 1600, जहाँ चाहिँ हाम्रो एउटाको रेभेन्यू कति छ 400, अर्को कति छ 1600 हो भने फाइन्ड मार्जिनल रेभेन्यू। अब निकाल्नु पर्ने के छ त? मार्जिनल रेभेन्यू हो। अब कसरी सोलुसन गर्ने अथवा भन्नुहोस् त, यहाँ के बुझ्नु पर्यो? अब हामीलाई टोटल रेभेन्यू भनेको चाहिँ 400 र कति भयो 1600। रेभेन्यू भनेको इन्कम जुन हाम्रो रुपिजमा हुन्छ। अब सेल युनिट भनेको बेचेको युनिट कति छ हामीसँग 20 र कति छ 21 युनिट छ। अब तपाईँले कसरी सोलुसन गर्ने त भन्दाखेरि चाहिँ त तपाईँले अब इनिसियल सेल युनिट है, initial sale unit of mango, mango भयो। हेर्नुहोस् है, initial sale unit of mango भनेको सुरुमा हामीले बेचेको म्याङ्गोको युनिट कति हो त भन्दाखेरिमा चाहिँ हाम्रो 20 युनिट छ है, 20 युनिट, ठिक छ। त्यसै गरी अब यसलाई तपाईँले यसलाई सुरुको बेचेको हो, यसलाई तपाईँले युनिट भनेको क्वान्टिटी सुरुकोलाई 0 Q0 मान्दा भइहाल्यो। त्यसपछि अर्को भनेको हाम्रो final sale unit of mango है, अन्तिममा बेचेको कति युनिट छ 21 युनिट, यसलाई हामी के मान्दा भयो त Q1, ठिक छ। अब त्यसो भने हेर्नुहोस् त हाम्रो दुईटामा चेन्ज छ, त्यसो भने यसलाई के निकालिदिने हामीले चेन्ज, यसरी change in sale units of mango है त। म्याङ्गो बेच्दाखेरि कतिको चेन्ज आयो, चेन्जलाई हामी के भन्छौँ डेल्टा क्यू भनिदिने। चेन्ज जहिले पनि कसरी आउँछ त सेकेन्डको भ्यालुबाट फर्स्टको भ्यालु घटाइदिने। सो हाम्रो Q1 minus Q0 भनेको 21 माइनस कति भयो 20 इक्वल टु कति त 1 युनिट्स हो। अब यसै गरी हामीले अर्को टोटल कस्ट अथवा टोटल रेभेन्यू छ है, इनिसियल सुरुमा बेच्दाखेरि इनिसियल टोटल रेभेन्यू है त टिआर भन्दै मैले। अब यो सुरुमा कति छ हामीसँग रुपिज 400, ठिक छ। र त्यसै गरी अन्तिममा final TR total revenue rupees कति भयो 1600 भयो। त्यसो भने चेन्ज कति भयो त निकाल्ने फेरि है त, चेन्ज इन टोटल रेभेन्यू कसरी निकाल्नु पर्यो त हामीले टिआर है, चेन्ज भनेको अन्तिमको 1 माइनस टिआर के गरिदिनु पर्यो 0। हेर्नुहोस् अन्तिममा कति छ 1600 माइनस सुरुमा कति छ 400। अब 1600बाट 400 घटाउँदा कति भयो 1200 रुपिज। ल हेर्नुहोस् त अब नाउ क्वेसनले खोजेको के छ हामीलाई मार्जिनल रेभेन्यू। अब देयरफोर मार्जिनल रेभेन्यू, ठिक छ, मार्जिनल रेभेन्यू यसलाई हामी के भन्छौँ त एमआर। मार्जिनल रेभेन्यू निकाल्ने फर्मुला के हो त हाम्रो delta TR divide by delta Q. अब डेल्टा टिआर भनेको यो हाम्रो चेन्ज है त, यो डेल्टा टिआर भयो। हेर्नुहोस् त कति आएको छ अहिले 1200 डिभाइड बाई डेल्टा कति क्यू 1, 1200लाई 1ले भाग गर्दा कति आयो त रुपिस 1200। यसरी हामीले सल्भ गर्न सक्छौँ। अब यो चाहिँ तपाईँलाई इजी हो होइन। अब होइन म डाइरेक्ट गर्छु भन्दा पनि मिल्यो। तपाईँले डाइरेक्ट गर्न चाहनुहुन्छ भने चाहिँ डाइरेक्ट के गर्न सक्नुहुन्छ, हाम्रो मार्जिनल रेभेन्यू भनेको त डेल्टा टिआर बाई के हो त डेल्टा क्यू हो। अब डेल्टाको अर्थ हेर्नु त हाम्रो चेन्ज हो नि त। पहिला 20 युनिट बेच्यो अनि पछि कति बेच्यो 21 युनिट बेच्यो। अनि 20 युनिट बेच्दाखेरि कति पायो 400 पायो र 21 बेच्दाखेरि कति पायो 1600 पायो। भनेपछि त पछि बेचेको त 21 हो। भनेपछि हामीले 1600 माइनस 400 डिभाइड बाई 21 माइनस 20, यसो गर्दा हेर्नुहोस् त 16मा 4 घट्यो 1200 डिभाइड बाई 1 गरेर चाहिँ रुपिस कति आयो त 1200। यसरी डाइरेक्ट पनि गर्न सक्नुभयो। अब वास्तवमा चाहिँ कसरी आएको छ भनेर चाहिँ यसरी हेर्न सक्नुहुन्छ है त। यसरी हामीले यो चारवटा क्वेसनलाई तपाईँहरूले प्र्याक्टिस गर्नुभयो भने यो चारवटा भित्रबाट 1 मार्क्सको क्वेसन पर्ने सम्भावना एकदमै हाई छ। आशा छ हजुरहरूलाई भिडियो मनपर्नेछ र यसले तपाईँहरूको बोर्ड इक्जामलाई अझ सहज बनाउनेछ भन्ने आशा राखेको छु। हस् त, धन्यवाद।